किन आज यो आयोजना गरियो त? तपाईँहरूको आयोजनामा जहिले पनि म सामेल छु, म आयोगमा अध्यक्ष भएदेखि यो 2 नोभेम्बर चाहिँ बडा एउटा राम्रो दिन रहेछ। राम्रो यस मानेमा कि जुन दण्डहीनताले गर्दाखेरि पत्रकारमाथि जुन किसिमको अपराध भइरहेछ त्यसलाई अन्त गर्ने नाराका सहित यो आएको हो। त्यसले गर्दाखेरि नेपालमा दण्डहीनताको कुरा गर्ने बित्तिकै पत्रकार मात्रै प्रताडित छैन, दण्डहीनता सिस्टमको एउटा अङ्ग भइसक्यो। कसरी अङ्ग भइसक्यो भन्दाखेरि आज म बिहान आउँदाखेरि एउटा दैनिक पत्रिकामा थियो, 2 नम्बर प्रदेशमा महिला हिंसा अत्यधिक बढेको। किन बढ्यो त? यदि दण्डहीनता नियन्त्रण हुँदो हो त त्यस किसिमका हत्या बढ्दै थिएन। त्यस कारण यो दण्डहीनताले पत्रकार मात्रै ग्रसित छैन। यदि डाटा हेर्ने हो भने सम्पूर्ण नेपालीहरू नै कुनै न कुनै मारमा यसमा परेकै छ। अपराध हुन्छ, जाहेरी दिन जान्छ, जाहेरी लिँदैन, बल्ल बल्ल दबाबले जाहेरी लिन्छ, अनुसन्धान गर्दैन, अनुसन्धान गरिहाल्यो भने मुद्दा दायर गर्दैन। त्यसको एउटा ज्वलन्त उदाहरण त अहिले चर्चित केस, म नाम नभनिकन भन्छु, कति वर्षसम्म त्यो रह्यो त थन्क्यो। त्यसले गर्दा यो दण्डहीनताको वातावरण जुन अहिले छ यसलाई चिर्नलाई कसरी अगाडि बढ्ने? हामीले यतिजना मारियो भनेर डाटा मात्रै प्रड्युस गरेर सुख पाइँदैन। यसलाई चिर्न अगाडि बढ्दाखेरि पत्रकार मित्रहरू जो मानव अधिकार कर्मी पनि हुनुहुन्छ, मानव अधिकार कर्मीहरूसँग एउटा संयुक्त अभियान, एउटा कुनै स्ट्राटेजी यसमा विकास गर्नै पर्दछ। र मलाई लाग्दछ राष्ट्रिय मानव अधिकार आयोग र फ्रिडम फोरमले मिलेर एउटा निर्देशन पनि बनाएको छ, त्यसलाई अब लागू गर्नुपर्छ, कमिटीहरू गठन गर्नुपर्दछ। यति भन्दै अघि ताराजीले भन्नुभयो कि 7 प्रदेशमा यसको आयोजना गरियो, 6 प्रदेशमा मन्त्रीहरूले प्रतिबद्धता जनाउनु भयो, खुसीको कुरा हो। तर प्रतिबद्धता नेपालमा जनाउने मात्रै हो, त्यो बमोजिम काम कारवाही हुँदैन। म एउटा उदाहरण दिन्छु। म गत वर्ष फेब्रुअरी 26 तारिकको दिन, 28 तारिकको दिन म जेनेभामा मेरो संस्थाको साधारण सभा थियो, त्यसमा भाग लिन जाँदाखेरि 26 तारिक हाम्रा मान्य परराष्ट्र मन्त्रीज्यूले मानव अधिकार काउन्सिल संयुक्त राष्ट्रसङ्घको एउटा लामो स्पिच दिनुभएको छ र त्यसमा प्रतिबद्धता जनाउनु भएको छ कि दण्डहीनताको अन्त हुन्छ। र अर्को प्रतिबद्धता के जनाउनु भएको छ भने सङ्क्रमणकालीन न्याय व्यवस्थाको अब अन्त हुन्छ र सङ्क्रमणकालीन न्याय व्यवस्था अन्तर्गत संशोधन गर्नुपर्ने सर्वोच्च अदालतको आदेश बमोजिमको ऐन चाहिँ सुरु भइसक्यो ड्राफ्ट। अब काउन्ट गरौँ, फेब्रुअरीबाट आज 10 महिना भइसक्यो, कहाँ छ त? आज पनि न त संशोधित ड्राफ्ट कतै देखिन्छ, न त दण्डहीनताको अन्त गर्ने प्रयास कतै देखिन्छ। सङ्क्रमणकालीन न्याय व्यवस्थाका 13 वर्ष गुज्रो, 13 वर्ष गुज्रेर एउटा पनि विवाद समाधान हुन सकेको छैन। त्यसकारण यदि राज्य व्यवस्था गम्भीर हुँदैन भने यस्तो अवस्था निरन्तर रहन्छ। दबाब दिएर हल हुन्छ भन्ने, दबाब मानेन, दबाब दिने, दबाब दिन छोड्नु हुँदैन। म एउटा राम्रो, मैले एउटा शिक्षा पाएको थिएँ ब्याङ्ककमा 4 महिना अगाडि उद्योग व्यवसाय र मानव अधिकारको टपिक अहिले संयुक्त राष्ट्रसङ्घको जल्दो बल्दो टपिक छ र सौभाग्यवश त्यो वर्किङ ग्रुपमा मलाई पनि सामेल गरिएको। त्यहाँ मैले एउटा प्रश्न गरेका थिएँ कि मेरो मुलुकमा मानव अधिकारको कुरा गऱ्यो भने दुईटा वर्ग हाँस्छ, एउटा व्यापारी वर्ग के को मानव अधिकार, अर्को सरकारी। तिनीहरूलाई मानव अधिकारप्रति संवेदनशील कसरी बनाउने त भन्दाखेरि मलाई जवाब चाहिँ उहाँहरूले के दिनु भन्दा मानव अधिकारको किला ठोकिने रह्यो, एक दिन त यो पाल पर्छ। अनि मैले एउटा जोकमा भने, तर मेरो मुलुकमा यति बाक्लो खाल ओढेर बसिया छ कि जति किला ठोके पनि यो पाल पर्दैन। त्यसकारण दण्डहीनताको अन्त गर्न राज्य संयन्त्र जबसम्म सक्रियता रूपमा दण्डहीनताको अन्त हुन सक्ने अवस्था चाहिँ त्यहाँ देखिँदैन। यति भन्दै अहिले हाम्रो देशमा लोकतान्त्रिक व्यवस्था छ। संविधान तह हामीले आफ्नै मत दिएर छानेको सरकार छ। र मैले फ्रन्ट सिटमा दुईजनालाई देखेपछि मलाई एउटा घटना याद आयो।
केही हप्ता अगाडि धरानमा एमनेस्टी इन्टरनेसनलको साधारण सभा र मलाई पनि बोलाइएको थियो, गेस्टको हैसियतमै म थिएँ। अनि मैले त्यहाँ नेपालको संविधानको केही व्याख्या गरेँ र नेपालको संविधानको प्रस्तावनामा गणतान्त्रिक लोकतन्त्रात्मक बहुदलीय व्यवस्था समाजवादतर्फ उन्मुख, लामो छ त्यहाँ, जेष्ठमा यति भने। अनि मैले भने लोकतान्त्रिकता मानियो लोकको तन्त्र, लोकले चुन्ने तन्त्र हो। गणतन्त्र त लोकले चुन्ने नहुन पनि सक्छ, तानाशाही व्यवस्थामा पनि गणतन्त्र हुन्छ। तर गणतन्त्र कस्तो गणतन्त्र त नेपालमा भन्दाखेरि पहिलो मैले तिनवटा व्याख्या गरेँ यसमा। एउटा गणतन्त्र, GUN gun, हतियारको तन्त्र भयो। त्यो हतियार भनेको विपन्स, मैले एसिडलाई पनि लिएँ, महिलामाथि एसिड छर्केर जुन हिंसा भएको छ प्रशस्त हुन थाल्यो। अनि हिँडिरह मान्छे दुई चक्कु घोपेर मार्ने त्यो पनि हुन थाल्यो, अथवा अराजक तत्त्वले हतियार लिएर यो तन्त्रलाई चलायो। अर्को मैले व्याख्या गरेका थिएँ कि गण भनेको नेवारी भाषामा कता, गणतन्त्र कता लोकतन्त्र, अत्तो पत्तै छैन। त्यसपछि तेस्रो व्याख्या गरेका थिएँ मैले गणतन्त्र, गण महादेवका अराजक गणहरू जसले कुनै नियम कानुन मान्दैन, त्यस्तो अराजक समूहले हाँकेको तन्त्र हो कि, त्यस कारण यो कस्तो गणतन्त्र हो भन्ने कुरा नै गण हो कि गण हो कि गण हो कि अहिलेसम्म अन्यलको स्थिति छ। अब पद्धति हेर्न लाग्यो भने लोकतान्त्रिक पद्धति नै छ, सिस्टम चलि नै रहेको छ। अनि सात प्रदेश र केन्द्रमा द्वन्द्व पनि चलिरहेछ, कुन प्रदेशको कार्यक्षेत्रभित्र पर्ने कुन नपर्ने। म एकचोटि पोखरा गएको थिएँ, मलाई बोलाइएको थियो यस्तै प्रदेशको कार्यक्रममा, कुनै प्रदेशको अधिकारभित्र पनि छ त्यही ल एन्ड अर्डर, केन्द्रको अधिकारभित्र पनि छ त्यही ल एन्ड अर्डर। अब कसले सञ्चालन गर्ने भन्ने कुरो एउटा अन्यलको स्थिति छ। सेकेन्ड मैले देखेँ कि 77 जिल्ला त प्रदेश बन्नु अगाडिका जिल्लाहरू हुन्। त्यस बेला केन्द्रीकृत शासन पद्धतिको लागि जिल्ला बनाइयो। अब अहिले प्रदेशले त्यो जिल्ला पुनर्संरचना गर्न पाउँदैन र जिल्ला अधिकारी केन्द्रबाट नियुक्ति हुन्छ, केन्द्रबाट सरुवा हुन्छ, केन्द्रबाटै विभागीय कारवाही हुन्छ। अनि त्यो जिल्ला अधिकारी प्रदेशको चिफ मिनिस्टरतिर किन एकाउन्टेबल हुन्छ र? उसको एकाउन्टेबिलिटी त नियुक्ति भएको तेस्रो दिन सरुवा गरिदियो भने। त्यसले गर्दा शासन पद्धति पनि हामीले बनायौँ सङ्घात्मक स्वरूप, तर के हामी सङ्घात्मक स्वरूप अन्तर्गत परिचालन भइरहेछ त? त्यसले गर्दाखेरि हामीहरूको राजनीतिक दर्शन चाहिँ संविधान त स्पष्ट छ र संविधानको एउटा पार्ट चाहिँ म जहिले पनि तारिफ चाहिँ गर्छु, किन म आफै कानुनकर्मी भएको र न्यायाधीशको पृष्ठभूमिबाट आएको हुनाले संविधानमा उद्घोषित गरिएका फन्डामेन्टल राइट जसलाई भन्छ मौलिक अधिकार, त्यो अधिकार चाहिँ मानव अधिकारका धेरै अन्तर्वस्तुहरू अनुवादित रूपमा त्यहाँ छ। तर के गरियो भन्दाखेरि त्यो फन्डामेन्टल राइट पनि कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कानुन आयो, 3 वर्ष पुग्न पुग्न लागेर एकै दिन 16वटा कानुन आयो। सम्भव छ 16वटा कानुन चाहिँ संसदले छलफल, बृहत छलफल गरेर अनि परम्परा कस्तो कायम रह्यो भने प्रेससँग सम्बन्धित ऐन ड्राफ्ट हुने, तर प्रेससँग कुनै पनि छलफल नगर्ने। मानव अधिकार आयोगलाई निरङ्कुश बन्न नदिने हो भने, मानव अधिकार आयोगलाई आफ्नो क्षेत्रमा मजाले काम गर्न दिने हो भने कुनै पनि ऐन संशोधन चाहिन्छ, आवश्यकता अनुसार संशोधनहरू हुन्छ र ती संशोधनमा मानव अधिकार आयोगसँग छलफल गर्नुपर्ने कि नपर्ने? संविधान तहत सरकारले मानव अधिकार आयोगसँग असम्बन्धित तर अधिकार सम्बन्धी ऐन छ भने त्यसमा पनि राष्ट्रिय मानव अधिकार आयोगको सल्लाह सुझाव दिनुपर्दछ। तिनवटा अवस्था देखियो। एउटा गुठीको ऐन आयो, व्यापक विरोध भयो। प्रेस काउन्सिल ऐन आयो, व्यापक विरोध भयो। मानव अधिकार आयोगको संशोधन आयो, व्यापक विरोध भयो। गुठीको विधेयक त फिर्ता पनि भयो। प्रेस काउन्सिलको अब छलफल सुरु भयो। अब मानव अधिकार आयोगको हालत के छ थाहा छैन संसदमा, किनभने संसदमा दर्तासम्म भयो, छलफललाई बोलाएको छैन। यस्तो स्थितिमा मैले एउटा चाहिँ जहिले पनि उदाहरण दिने गर्छु। तपाईँको हातमा अत्यधिक आधुनिक गजेट छ, त्यसमा धेरै सिस्टमहरू छ, तर तपाईँले चलाउन जान्नु भएन भने त्यसको उपादेयता केही पनि हुँदैन। म धेरै घरमा देख्छु नाति स्मार्टफोनको एक्सपर्ट छ, एउटा 6 वर्षको बच्चा पनि एकदम एक्सपर्ट भइसकेको छ। बाजेले कल रिसिभ गर्ने र डायल गर्ने बाहेक केही जानेको छैन। अब बाजेलाई त्यो स्मार्टफोन दिँदाखेरि कुनै सिस्टम पनि सञ्चालन गर्न सक्दैन उसले। त्यस कारण सिस्टम ल्याउनु त राम्रो हो, सिस्टम परिचालन गर्ने सक्षमता भएको व्यक्ति पनि त चाहिन्छ। अनि कसरी यहाँ दावा गरिन्छ भन्दा म त 12 वर्ष जेल परेको, म त मानव अधिकारको लागि लडेको। अनि मैले भन्छु यदि जेलै क्राइटेरिया हो भने सर्वस्व सही जन्मकैद भएको व्यक्तिलाई ल्याएर सत्ता सम्पन्न पर्यो, किनभने सबभन्दा ठुलो क्राइटेरिया त त्यो हो। त्यसले गर्दा हामी कता कता बगेका छौँ कि। अनि मैले भन्छु चङ्गा जस्तै कुहिरोमा टलपल टलपल गर्दै कता खस्ने हो। पहिले हाम्रो बेलामा बच्चामा के भन्थ्यो अरे भने काठमाडौँको चङ्गा चेक भएर तिब्बत जान्छ, अनि तिब्बतको मान्छेले थाहा पाउँछ यहाँ दसैँ आएछ, अनि भेडा च्याङ्ग्रा लिएर आउँछ। त्यो मिथक अहिले त काम पनि लाग्दैन। यसले गर्दाखेरि यो आयोजना, यस्ता किसिमका आयोजनामा वास्तवमा हामीले खुलेर आफ्ना कुराहरू राख्नुपर्दछ। र म द्रवित भएँ, खास गरेर द्रवित हुनुभन्दा अगाडि म खुसी भएँ कि तिनवटा अभियन्ताहरूलाई पुरस्कार दिनुभएको, पुरस्कार प्राप्त अभियन्ताहरूलाई म बधाई दिन्छु। यसकारण पनि म खुसी भएँ कि एकजना मेरा मित्रकै छोरा हुनुहुन्छ, उहाँको पिताजी र म सँगै कानुन पढेको हो र हाम्रो मित्रता एकदम राम्रो थियो, छ पनि। त्यसले गर्दाखेरि मैले अघि सोधेँ उहाँलाई, इन्द्रजितको छोरा होइन तपाईँ हो भनेपछि मेरो प्रगाढता अझ बढ्यो र बाँकी पुरस्कृत हुनेलाई पनि बधाई दिन्छु। र म दुखी जब अर्को वक्ताहरूको दुःख सुने, र दुःख भने यस्तो कुरो साट्नै सकिँदैन, दुःख बाँड्न पनि सकिँदैन, सुख बाँड्न सकिन्छ, दुःख नितान्त निजी वैयक्तिक कुरा हो। मेरो दुःख म कसैसँग बाँड्न सक्दिनँ, म त यति पनि दावा गर्छु मेरो दुःख पत्नीसँग पनि बाँड्न सक्दिनँ, पत्नीको दुःख पनि उसले बाँड्न सक्दैन। दुःख एउटा हृदयको यस्तो कुनामा अवस्थित हुन्छ कि एक्लै बरु त्यसलाई भोगिन्छ, तर बाँड्न गाह्रो हुन्छ। म यति मात्रै सहानुभूति जताउँदछु कि एउटा कलिलो उमेरमा मातापिता अथवा गार्जियनको वरद हस्त गुमाउनु कुन पीडा हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ, पीडा नै हो। त्यसले म चाहिँ बाँड्न त सक्दिनँ, तर मैले त्यो पीडालाई आफ्नो हृदयमा स्पन्दनको रूपमा महसुस गरेको छु, किनभने यो पीडा भोगेको परिवार म पनि हो। 17 वर्ष उमेरमा मेरो आमा जेल पर्नुभयो, मेरो दिदी जेल पर्नुभयो, मेरो बाबु नेपाल छोडेर जानुपर्ने भयो, हाम्रा सम्पत्ति जफ्त भए, दुःख त भयो नि, तर त्यो बेला दुःखको अनुभूति गरिनँ मैले। मलाई एउटा घमण्ड भयो। म कलेज विद्यार्थी थिएँ, कलेजमा युनियनमा सक्रिय पनि थिएँ कि कमसेकम मेरो परिवारले अप्राकृतिक रूपमा आएको सत्ता, अप्रजातान्त्रिक सत्ताको विरोधमा त उठ्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ दुःखमा पनि गर्व गर्ने तथ्यहरू हुन्छन्। यति भन्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै